क्यारिकेचर अब गर्दै जाँदा 40-50 वटा सकिन्छ। वास्तवमा मलाई के लाग्दछ भन्दाखेरि हाम्रो युट्युब नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो च्यानललाई सब्सक्राइब, लाइक सबै गरिदिनुहुन्छ भने हामीलाई लगाइरहे मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। यो क्यामेरा म्यान भाइले मलाई यसो हेर्दा त मलाई चकित लागेको छ। वास्तवमा तिमी धेरै नहाँस, तिम्रो दुईवटा दाँत बाहिर निस्केला बाबा थाहा होला। जुम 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 जुम। मुटु जल्यो व्यथा बढ्यो न यसमा नुन छर्नु, आफ्नाले नै धोका दिए कहाँ गई मन।
यो गीत गाउँदै हुनुहुन्छ,
भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना पिरतीमा।
राम्रो लाग्यो। अनि अब कति एज भयो हजुरको?
मेरो 20। हजुर हजुर।
20, यानि कि 20 वर्ष। अनि 20 वर्षको हुनुभयो। हजुरको प्रतिभा एकदमै राम्रो लाग्यो मलाई। काटिहाल्यो।
तिमीले बाटो फेर्यौ अरे अर्कैलाई हेर्यौ अरे।
दर्शकबिन, हामीले यो सुमन थापाको प्रतिभालाई हजुर सामु देखाएका छौँ। यो भिडियोलाई कस्तो लाग्यो सल्लाह सुझाव पक्कै पनि दिनुहोला र हाम्रो च्यानलमा रहेका हरेक भिडियो हेर्नुहोला। यति भन्दै हजुरहरूलाई म आजको यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। हाम्रो युट्युब नेपाल फुल्ली इन्टरटेनमेन्ट। नयाँ नयाँ अपडेटका लागि सब्सक्राइब गर्नुहोस् हाम्रो युट्युब नेपाल र सँगै रहेको बेल आइकनलाई दबाउनुहोस्। नमस्कार, म मिस्टर जीपी। हाम्रो युट्युब नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि म आज उपस्थित भएको छु र मैले आज एउटा पाहुना लिएर आएको छु। उहाँको कला एकदमै राम्रो लाग्यो मलाई र हजुरहरूलाई पनि देखाउनको लागि मैले आज उहाँलाई लिएर आएको छु। उहाँहरूले एउटा क्यारिकेचर गर्नुहुन्छ र गीत पनि गाउनुहुन्छ। उहाँ मलाई यस्तो लाग्छ कि उहाँ हाम्रो यो साङ्गीतिक क्षेत्र यानि कि कलाकारिता क्षेत्रको लागि उहाँ एकदमै चाहिने इम्पोर्टेन्ट जस्तो लाग्यो। उहाँको स्वर, उहाँको क्यारिकेचर र गीत पनि गाउनुहुन्छ, कस्तो खालको गाउनुहुन्छ र कस्तो उहाँको प्रतिभालाई मैले हजुरहरू सामु आज देखाउन गइरहेको छु। यो भिडियोलाई धेरै लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला, सारा नेपाली सामु पुर्याउनु होला। यो भिडियो एकदमै इम्पोर्टेन्ट लागेको छ मलाई र मैले मेहनत गरेर हजुरहरू सामु लिएर आएको छु। र त्यसै गरी अब ढिला नगरिकन लागौँ आजको पाहुनाको परिचयतर्फ। नमस्कार, हजुरलाई हाम्रो युट्युब नेपालमा स्वागत छ।
हस् सर नमस्ते। हाम्रो युट्युब नेपाल हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई मेरो नमस्ते छ।
हजुर हजुर। अनि हजुरले अब राम्रो क्यारिकेचर गर्नु हुँदो रहेछ होइन, मैले देखेँ हजुरको एकदम राम्रो लाग्यो, गीत पनि गाउनु हुँदो रहेछ। हजुरको यो एकदमै राम्रो लागेर मैले हजुरलाई चाहिँ हाम्रो युट्युब नेपालमा लिएर आएको छु। अनि हजुरको परिचय?
मेरो नाम सुमन थापा, मेरो घर चाहिँ नुवाकोट जिल्ला पर्यो।
हजुर हजुर,
म अहिले हाल यहाँ नयाँ बजारमा काम गर्छु।
काठमाडौँको नयाँ बजारमा बस्नुहुन्छ।
हजुर सर।
अनि के गर्दै हुनुहुन्छ अब? क्यारिकेचर अब कलाकारितालाई प्राथमिकता दिएर अगाडि बढाइराख्नु भएको छ कि अरू कुनै काम व्यवसाय पढ्दै के गर्दै हुनुहुन्छ त?
अहिले यस्तो छ सर, अब अलिकति अर्काको काम गरिरहेको छु, अब अर्काको काम पनि अलिकति हेर्नै पर्यो।
हजुर हजुर
त्यस कारणले गर्दा अहिले म बिहान बिहान चाहिँ म्युजिक क्लास जान्छु।
हजुर।
अब अलिअलि अलिअलि भने म्युजिक सिकेर पछि केही गाउन सकिन्छ कि भनेर म्युजिक क्लास जान्छु, नत्र काम गरेर बस्छु सर।
ए, अहिले भनेपछि काम गर्दै हुनुहुन्छ। अनि के काम गर्दै हुनुहुन्छ अनि कसरी टाइम म्यानेज गर्नुभएछ? अब अलिक गाह्रो पनि त होला, क्लास पनि लिँदै गर्दै हुनुभएको रहेछ, I mean काम पनि गर्दै हुनुहुन्छ।
अब टाइम त मिलाएको छु सर। अब बिहान 7देखि 6देखि 7 बजीसम्म 1 घन्टा म्युजिक क्लास गरेर आउँछु, अलिक टाढै छ।
हजुर हजुर,
त्यसपछि अनि म त्यतै 10 खानासाना खाएर 10 बजीबाट वर्कसपमा काम गर्छु। अब पढेको छैन धेरै, अब राम्रो काम पाएको छैन, यस्तै हो।
ठिकै छ। वर्कसपमा काम गर्दै हुनुहुन्छ र अनि आफ्नो करियरलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ।
अब बढाउनु पऱ्यो भन्नु पऱ्यो, अब के भन्नु त अब।
ठिकै छ। अब हामी ढिला नगरिकन दर्शकहरूलाई पनि होइन, उहाँहरूलाई पनि अब टाइम निकालेर हाम्रो भिडियो हेर्दै हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि अब हामी ढिला नगरिकन अब चाहिँ क्यारिकेचरतर्फ लागौँ। अनि त्यसपछि बिचमा हामी अब हजुरको जन्मस्थल नुवाकोट भन्नुभयो होइन, त्यसको विषयमा पनि अलिकति कुरा गरौँला। र यति बेला हजुरको क्यारिकेचर कति गर्न सक्नुहुन्छ अनि कस्तो गर्नुहुन्छ त?
अब यति गर्न सक्छु भन्ने चाहिँ छैन। अब अरू कलाकारहरू जस्तो म त्यस्तो कलाकार नै होइन, अब अरूले जस्तो नि गर्न सक्दिनँ। मलाई चाहिँ त्यतै धेरै आउँदैन। म चाहिँ बढी अलिकति हिन्दी नेपाली गीतहरू चाहिँ धेरै गीत चाहिँ धेरै गाउने मान्छे पनि। यो क्यारिकेचर भन्ने चाहिँ म त्यतै गर्दै जाँदा 40-50वटा सकिन्छ।
40-50वटा गर्नुहुन्छ। अब हेर्नुहोस्, अहिलेको नेपालको स्थितिमा त धेरैले गर्नुहुन्छ क्यारिकेचर त होइन, धेरैले गर्नुहुन्छ। 250 160देखि लिएर धेरै धेरै गर्ने हुनुहुन्छ उहाँहरू, एकदमै सिनियर हुनुहुन्छ, उहाँहरूले धेरै गर्नुहुन्छ होइन। अब हजुरले पनि गर्दै हुनुहुन्छ, एकदमै राम्रो हो होइन। अब क्यारिकेचर गर्दै अब कलाकारिता क्षेत्र र साङ्गीतिक क्षेत्रमा गीत पनि गाउने भन्नुभएको छ। अब सुरुमा चाहिँ हजुरले हाम्रो दर्शकको लागि अब क्यारिकेचरबाटै सुरु गरौँ न त।
कसकोबाट सुरु गर्ने होला त? म सर्वप्रथम बाबुराम भट्टराईबाट गरौँ। उहाँको जस्तो स्वर चाहिँ हुँदैन। अब अलिकति क्यारिकेचर म त त्यस्तै त नि अब अलिकति।
ठिकै छ, ल हजुर सुरु गर्नुहोस्।
वास्तवमा मलाई के लाग्दछ भन्दाखेरि हाम्रो युट्युब नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो च्यानललाई सब्सक्राइब लाइक सबै गरिदिनुहुन्छ भने हामीलाई लगाइरह। अरू त मलाई केही भन्न आउँदैन, अरू भने कुरो त्यस्तै हो, म भने यस्तै हो भने यस्तै भएको छ। यति।
कति राम्रो गर्नुभयो हजुरले होइन, एकदमै राम्रो छ हजुरको। अनि अर्को पनि सुनाइदिनु नि त, केपी ओलीको आउँछ अहिले हाम्रो प्रधानमन्त्री केपी ओली।
अब आउँछ। अब मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ। यो क्यामेरा म्यान भाइले मलाई यसो हेर्दा त मलाई चकित लागेको छ। वास्तवमा तिमी धेरै नहाँस, तिम्रो दुईवटा दाँत बाहिर निस्केला बाबा थाहा होला। यति हल्का मात्रै गरौँ, अब बढी गऱ्यौँ भने दर्शकहरू धेरै ढल्नुहुन्छ होला, त्यही भएर।
ओके, अनि ओके, अब यो त भयो हाम्रो केपी ओली, उहाँको क्यारेक्टर हजुर एकदमै राम्रो गर्नुभयो, मलाई एकदमै खुसी लाग्यो र हाम्रो दर्शकले पनि हेरिरहनु भएको छ। अब यसै गरी अरू पनि जाओस् न त।
अब हाम्रै अब एकदम केपी ओली र हाम्रो माओवादीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड।
नै ओके, प्रचण्डज्यू, प्रचण्डज्यूको पनि उहाँले क्यारिकेचर गर्दै हुनुहुन्छ। दर्शकबिन एकदम हेर्नुहोला, प्रचण्डको हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको क्यारिकेचर उहाँले गर्दै हुनुहुन्छ। हजुरलाई म पुष्पकमल दाहाल प्रचण्डकै विषयमा बोल्दैछु होइन। हजुर यति बेला हाम्रो युट्युब नेपालमा स्वागत छ।
निश्चित रूपमा मलाई पनि स्वागत जस्तो मलाई पनि लाग्छ। नमस्कार, मेरो यो युट्युब नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मान्छेलाई। निश्चित रूपमा मलाई के लाग्दछ भन्दा अब हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेश जानु पर्दैन, अब नेपालमै हामीले केही गर्नुपर्छ जस्तो मलाई लाग्छ। हामी सम्पूर्ण टिम मिलेर नेपालमा भएका विभिन्न दाजुभाइहरूलाई नेपालमै रोजगारीको व्यवस्था गर्दछौँ। मेरो यो पुष्पकमल दाहाल प्रचण्डको ठ्याम्मै भनाइ छ भन्ने मलाई लागिरहेको छ।
वाह, हजुरले हाम्रो पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि एकदमै राम्रो क्यारिकेचर गर्नुभयो होइन। अब एकदमै खुसी लागिरहेछ। र अरू कुनै अब हाम्रो भनौँ न कमेडी क्षेत्रमा पनि धेरै क्यारिकेचर गर्ने र हाम्रो देश नेताहरूकोदेखि लिएर हरेक धेरै क्यारिकेचर गर्नेहरू पनि हुनुहुन्छ। र त्यसै गरी हजुरले कमेडी क्षेत्रमा को अहिले कुनै चर्चित कलाकारहरूको कसको गर्न सक्नुहुन्छ?
चर्चित कलाकार भन्ने चाहिँ त्यही हो। अब म भद्रगोलको बलेको सरी हाम्रो जयन्तीको चाहिँ हल्का गरिदिन्छु म।
जयन्तीको।
हजुरले पाहाडे भएर यसो बोलिदिनु, म जयन्तीको गरिदिन्छु।
अब मलाई त क्यारिकेचरै आउँदैन नि त अनि।
हजुरले अलिकति अब आफ्नै भोइसमा सोध्नु न कुनै।
ओके दर्शकबिन, म पनि यति बेला पाहाडेको क्यारिकेचर गर्न गइरहेको छु। मेरी आमै नि ड्याम्ना होइन, के पारा हो तेरो, मारी दौड्या छस् बस्या छस्, घरको काम केही हेरेको छैनस्, के हो तेरो पारा?
यी काकाले भन्या देखेर नि मलाई त दिमागै तातेर आउँछ, नदौडेर नि भयो यो उमेरमा।
ओके, यति नै हजुर।
यति नै सर।
अनि अरू कुनै भद्रगोल टिममा पनि धेरै हुनुहुन्छ, अरूको गर्नुहुन्छ?
अरू कुनै खड्काजीको चाहिँ हल्का प्र्याक्टिस गरेको थिएँ।
मेरी बासे धुर्मुसजीको खड्काको।
धुर्मुस खड्का।
ओके, उहाँको पनि थोरै जाओस् न त, उहाँको त एकदम मेरी बासेमा त चर्चित गीत थियो, गाई चतारिन्छ, एकचोटि गीतै जाओस् न त।
गाई त टारिन्छ तरुनी देख्दा मनमा टारिन्छ कोही कोही भन्ने गीत तपाईँले नि सुन्नुभएको है।
हजुर हजुर,
त्यहाँभन्दा बढी त मलाई आउँदै आउँदैन हेर्नुहोस्। अब सराले छाडेदेखि त्यो स्वर त आउँदै आउँदैन मलाई त, रियल स्वर भन्न आउँदैन। के गर्नु, मलाई त्यो कलाई कुट्नु जस्तो नि हुन्छ बेला बेलामा।
ओके ल, यो पनि एकदमै राम्रो छ। अरू कुनै
अब अर्को नेताको नि आउँछ हाम्रो प्रधानमन्त्री बन्न खोजिरहनु भएको तर बन्न सफल नहुनु भएको।
कसको? हजुर हजुर।
रामचन्द्र पौडेल, उहाँको घाँटी सुकेर मेलम्ची पानीको त्यो मूल सुकेको जस्तै भएको छ।
हजुर, उहाँको पनि भनिदिनुहोस् न त।
अब खासमा भन्नुपर्दा हाम्रो यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीलाई मेरो नमस्कार छ।
हजुर।
अब मलाई भन्न त केही आउँदैन, घाँटी सुकिया बेला मान्छेले बोल्न त बोल्दैन नि, तपाईँलाई पनि थाहा छ होला भन्ने मलाई लागिरहेछ। आजलाई यति गरौँ, अब बाँकी कुरा अर्को इन्टरभ्यूमा गर्नुपर्छ त मलाई लाग्छ।
ओके ओके, अब यति भइसक्यो होइन, क्यारिकेचर पनि राम्रो गर्नु हुँदो रहेछ। हिन्दीमा पनि कुनै गर्नुहुन्छ या नेपाली मात्रै?
मलाई हिन्दी चाहिँ मलाई गीत मात्रै मनपर्छ, यस्तो एक्टिङतर्फ लागेको छैन। अब आफ्नो मनै नेपाली भएपछि हिन्दी गीतलाई पनि नेपाली जस्तै बनाएर गाइदिने मान्छे म अलिकति है।
हजुर
म भनेको अलिकति अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे परेर हो कि त्यो पनि लाग्छ कुनै बेला।
हजुर हजुर,
म अलिकति रमाइलो मान्छे नि हो। अब रमाइलो त यतिकै गर्नु पऱ्यो।
ठिक छ।
अब हजुरको यो हाम्रो युट्युब नेपालमा भनेको त यतिकै रमाइलो च्यानल हो।
हाम्रो एकदमै इन्टरटेनमेन्ट हो। हजुर
अब यस्तो इन्टरटेनमेन्ट च्यानलमा अब हिन्दी गाएर नि भएर म गीतहरू चाहिँ मजाले गाउँछु। योभन्दा अस्ति नै नि गीत गाएको छु मैले थुप्रो, हिन्दी कभर सङ गाउन मन लाग्छ। अब अलिकति समय मिलेको छैन, गाउँछु म हिन्दीहरू, नेपाली गाउँछु।
हजुर, ओके, ठिकै छ। अब यो हामी गीत पनि हजुरको सुन्ने नै छौँ। त्योभन्दा अगाडि थोरै हजुरको गाउँको अनि केही नुवाकोट भन्दै हुनुहुन्थ्यो, त्यहाँको बारेमा अलिकति हाम्रो दर्शकको लागि बताइदिनु न। हजुरको जन्मस्थल के कस्तो छ, हाम्रो हजुरको परिवारमा के कस्तो छ त?
मेरो घर नुवाकोट सुन अहिले चाहिँ शिवपुरी गाविस, प्रदेश नम्बर 1 छ।
हजुर हजुर हजुर,
पहिला चाहिँ सुनखानी गाविस, प्रदेश नम्बर 2, वडा नम्बर अहिले प्रदेशमा छुट्याएको छ क्यारे, 2 हो 1 हो।
एक हो र वडा नम्बर 1 होला सायद। हजुर,
अब त्यो प्रदेशकै मान्छे परिनँ म, त्यही भएर प्रदेशको अङ्क थाहा भएन, त्यही भएर यता
ठिकै छ, कन्फ्युज ठिकै छ। उहाँ एकदमै कलाकारिता क्षेत्रमा अलिकति अघि बढ्नु भएको कारणले उहाँलाई त्यो चाहिँ अलिकति थोरै थाहा भएन भनौँ न।
अलिक थाहा भएन। अब यता काठमाडौँतिर आइयो, त्यही भएर।
ल ठिक छ। हजुर, अनि फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा हामी 3जना दाजुभाइ छौँ, दिदीबहिनी कोही कोही छैन, ठुल्बाको पनि छैन, हाम्रो पनि छैन।
हजुर,
बा मम्मी हुनुहुन्छ। गाउँमा एउटा सानो भाइ पढ्दैछ, एउटा भाइ काठमाडौँमै पढ्दैछ।
ए हजुर चाहिँ घरको जेठो?
म घरको जेठो बाठो भनेको छु है हजुर।
हजुर,
अब यस्तै हो, काम गरेको छु। अब बाबुआमाको मुखमा खुसी देखाउनको लागि भने काठमाडौँ आएर काम गरेको छु
ओके, सङ्घर्ष गर्दै हुनुहुन्छ र हाम्रो यो फिल्म इन्डस्ट्रीमा कलाकारिता क्षेत्रमा गीत सङ्गीततर्फ हजुर अगाडि बढ्दै हुनुहुन्छ।
हजुर।
ओके, अनि हजुरको बुवा मम्मी भाइहरू यतै हुनुहुन्छ या गाउँतिर के छ?
कान्छो भाइ चाहिँ सर गाउँमै पढ्दैछ।
हजुर हजुर,
अब एउटा माइलो भाइ चाहिँ यतैतिर काम गर्दै पढ्दैछ। म चाहिँ अब तपाईँलाई थाहा छँदैछ, म यहीँतिर छु,
ओके, ठिकै छ। उहाँले हजुरलाई मैले यहाँ भेटिहालेँ। ल ठिकै छ।
अलिकति चाँडै गर्नु पर्ला रहेछ।
अब हजुरको गीततर्फ लागौँ त, नेपाली गीत कस्तो गाउनुहुन्छ? गीत सुनाइदिनु त एउटा मिठो स्वरमा, हजुरलाई एकदमै मनपर्ने र दर्शक सामूलाई पनि एकदमै मनपर्ने तर मिठो गीत सुनाइदिनुहोस् न।
मेरो त बेस्ट गायक शिव परियार हो। हजुरको चाहिँ मनपर्छै पर्दैन शिव परियारको स्वर।
एकदमै राम्रो हुनुहुन्छ, मलाई पनि एकदमै मनपर्छ उहाँको।
उहाँको गीत पुरानो पुरानो म धेरै गाउँछु, मलाई धेरै मनपर्छ।
हजुर,
त्यसैले म उहाँकै एउटा गीत गाइदिन्छु नि त है।
ल सुनाइदिनुहोस्।
जुम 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 जुम। मुटु जल्यो व्यथा बढ्यो न यसमा नुन छर्नु, आफ्नाले नै धोका दिए कहाँ गई मन फेर्नु, सिलाउन मिल्ने भए आफै पनि सिउँछु म, तिमी खुसी हुन्छौ भने अझै पनि जिउँछु म, सिलाउन मिल्ने भए आफै पनि सिउँछु म, तिमी खुसी हुन्छौ भने अझै पनि जिउँछु म। Thank you.
हौ, एकदमै राम्रो होइन, सिलाउन मिल्ने भए अझै पनि सिउँछु म, तिमी खुसी हुन्छौ भने एक्लै पनि जिउँछु म।
अझै पनि जिउँछु।
वाउ, एकदमै राम्रो। र अनि अरू
मलाई कमल खत्रीको नि गीत चाहिँ राम्रो लाग्छ, हजुरले सुन्नुभएको छैन?
कमल खत्री, होइन हामी म पनि सुन्छु होइन, मलाई नि एकदमै कलाकारहरू एकदमै मनपर्छ र म पनि भनौँ न यही इन्डस्ट्रीमा अलिकति अगाडि बढ्ने कोसिसमा छु होइन। त्यसै गरी अब एउटा हाम्रो युट्युब नेपाल चलाएको छु होइन, अब साधारण तरिकाले म पनि नयाँ नयाँ छु होइन। त्यसमा अब हजुरलाई पनि एकदमै हजुरलाई खुसी भेटेँ, एकदमै हजुरको राम्रो लागेर म आज इन्टरभ्यू लिन पाएको छु। हजुर जस्तो सुमन थापा हजुरले एकदमै राम्रो गर्नुहुँदो रहेछ, हजुर जस्तो कलाकारलाई भेटेर म आज इन्टरभ्यू लिन पाइरहेकोमा एकदमै खुसी छु र एकदमै आभार प्रकट गर्दछु। र त्यसै गरी अरू पनि सुनाइदिनुहोस्।
कमल खत्रीको एउटा गीत मलाई मनपर्छ, गाइदिन्छु है।
ओके,
म चाहिँ अलिकति बढी स्याड सङ सुन्छु।
होइन, ठिकै हो, राम्रो हुन्छ।
अलिकति अब त्यस्तै पीडादायक भावरै होला, अलिकति यस्तो स्याडसँग सुन्न मन लागेको।
ओके, ल सुनाइदिनुहोस्।
बाँचिने आशामा तिमीले माया देखायो, मायाभित्र बिख घोली मलाई पिलायो। म त मरे मरे तिम्रै लागि मरे, तिमी झुक झुक बाँचिरहनु। म त मरे मरे तिम्रै लागि मरे, तिमी झुक झुक बाँचिरहनु। सुनौ भने कसलाई सुनौ मेरो मनको पीडा, भित्र भित्रै दुखिरहेछ तिमीले दिएको व्यथा। म मरे पनि अब तिमीले आँसु नझार, छुटो कसम गरी गरी कहिले नमार। म त मरे मरे तिम्रै लागि मरे, तिमी झुक झुक बाँचिरहनु। म त मरे। Thank you.
हजुरले त मलाई लाग्छ हजुर त यो हाम्रो साङ्गीतिक क्षेत्रमा फिल्म इन्डस्ट्रीमा त एकदमै अगाडि हुनुपर्ने। हजुरको जुन कला देखेर मलाई चाहिँ एकदमै राम्रो, हाम्रो दर्शकलाई के कस्तो लाग्छ उहाँको पनि प्रतिक्रिया पक्कै हामीले पाउने नै छौँ।
हजुर,
र त्यसै गरी हजुरको मलाई चाहिँ एकदमै मन पर्यो है, हजुरको साह्रै राम्रो लाग्यो। अनि अरू मतलब
एउटा म लोकगीत गाइदिन्छु नि त है, यो भर्खरको सालको पात।
ओके हुन्छ, भइहाल्छ। ल अहिलेको चर्चित गीत, अहिलेको चर्चित
अब खासै चाहिँ आउँदैन, खासै चाहिँ आउँदैन, बिचमा अलिक बिग्रियो भने माफ गरिदिनु होला, अलिकति नआए पनि अब
ल दर्शकवृन्द, हाम्रो सुमन थापाले अहिलेको एकदमै विष्णु माझीको चर्चित गीत सालको पात टपरी होइन हुने हो नहुने सल्लेको यो गीत गाउँदै हुनुहुन्छ।
हुने हो। ए भागको एउटा जाले रुमाल फुल भरेको छैन, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरतीमा बैना, पिरतीमा बैना। ए बरै ए बरै सालको पात टपरी हुनी, हे बरै नहुनी सल्लाइको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हल्लाइको। Thank you.
Okay, नलाउ पछि हल्लैको। अनि अब यो त हजुरको गीत पनि राम्रो लाग्यो। अनि अब कति एज भयो हजुरको?
मेरो 20। हजुर हजुर,
20, यानि कि 20 वर्ष। अनि 20 वर्षको हुनुभयो। हजुरको प्रतिभा एकदमै राम्रो लाग्यो मलाई होइन।
म एउटा हिन्दी गीत गाउँछु नि त सर, एउटा बेस्ट, मेरो बेस्ट गीत हिन्दी।
ओके, ल हजुरको ल हिन्दी पनि सुनाइदिनु।
हजुरले पनि सुन्नु भएको छ होला, दर्शकहरूले पनि सुन्नु भएको छ होला, अब नसुन्नु भएको भए पनि सुन्नुहोस्। स्वर जस्तो भयो नि अब कुनै कलाकार होइन, म पनि भर्खरको जल्दो बल्दो युवा भनौँ न देशको।
उहाँले एकदमै प्रयास गरिरहनु भएको छ। यसमा सफल हुनको लागि हजुर दर्शकबिनहरूकै हात छ। उहाँको भिडियोलाई पनि सेयर गरिदिनु होला, सारा नेपालीसम्म पुर्याइदिनु होला होइन। त्यही भन्दै ल हजुरको सुन्नुहोस् न त।
यो सङ चाहिँ अब आशिकी 2 हाम्रो हिन्दी चलचित्रको अरिजित सिंहले गाउनुभएको हो, तैपनि अब यसलाई म अरिजित सिंहले भन्दा पनि अलिकति राम्रो तरिकाले गाइदिउँ भन्ने सोचमा छु।
हजुर हजुर हजुर, ओके, ल सुनाउनुहोस्।
हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा, तुझसे जुदा कर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा, क्योंकि तुम भी हो अब तुम भी हो जिंदगी, अब तुम भी हो चैन भी मेरा दर्द भी मेरी आशिकी, अब तुम भी हो। Thank you.
Okay, हिन्दीमा पनि एकदमै राम्रो गाउनु हुँदो रहेछ। र नि अहिले नेपाली बजारमा चर्चित गीतहरू पनि धेरै छन्।
हजुर,
यो फिल्म इन्डस्ट्रीको चर्चित गीतहरू कुनै त्यस्तो?
मलाई खासै हिन्दी नेपाली यो फिल्मको गीत चाहिँ मन पर्दैन, आधुनिक बढी रुचाउने मान्छे परेँ म अलिकति।
ओके, ठिकै छ। अनि हजुरलाई बेलिना राईको कुनै गीत
आउँछ एउटा गीत, मेरो बेस्ट गीत हो मेलिना राईको।
यो पनि सुनाइदिनुहोस् हाम्रो दर्शकको लागि।
मैले कभर सङ पनि सुमन थापा च्यानलमा हेर्नु मैले गाएको छु यो, तिमीले बाटो फेर्यौ अरे भन्ने।
हजुर हजुर, ओके, ल सुनाइदिइहाल्नुहोस्।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास सार्यौ अरे, मेरो विश्वास सार्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। केही पलको बिछोडलाई सहन सकेनौ, मेरो माया सम्झेर रहन सकेनौ, समयको खेलहरी भएमा थिए दूर, आखिर चल्न थाल्यो त्यहाँ तिम्रै आफ्नै सुर, तिमीले माया मार्यो अरे, मेरो विश्वास सार्यो अरे। यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले मेरो विश्वास सार्यो अरे। Thank you.
एकदमै राम्रो छ है हजुरको प्रतिभा, मलाई एकदमै राम्रो लाग्यो होइन। अब हाम्रो दर्शकले पनि पक्कै मन पराउनु हुनेछ भन्ने एकदमै आशा राखेको छु होइन।
हजुर
अब त्यसै गरी हजुरको मैले अस्ति मेरो च्यानलबाट पनि एउटा कभर सङ हालेको थिएँ नि, इसाराले बोलाउनु पर्दैन, थोरै त्यो पनि सुनाइदिनुहोस् न त।
हजुर, यो त मैले पुरै स्टुडियोमै गएर कभरसँगै हानेको छु है।
मैले पनि मेरो च्यानलबाट पनि हालेको छु, त्यहाँ नेपाली सङ इसाराले बोलाउनु पर्दैन कभर सङ गाए पनि छ, हेर्न सक्नुहुन्छ।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन। खेल होइन पिरती जीवनभरिलाई, खेल खेलमै जोबना ढल्की जाला, अब यस्तो बहाना गर्नु पर्दैन, माया भए डराउनु पर्दैन। Thank you.
Okay, एकदमै राम्रो गाउनुभयो। दर्शक पनि हजुरले सुमन थापाको प्रतिभालाई देखिहाल्नुभयो। हजुरहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला, मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र हाम्रो सारा नेपाली सामु पुर्याउनलाई सेयर पनि गरिदिनु होला। यति बेला हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो सल्लाह सुझाव पक्कै पनि दिनुहोला र तल कमेन्टमा गएर कमेन्ट चाहिँ गरिदिनु होला यो उहाँको प्रतिभा कस्तो लाग्यो। र त्यति भन्दै अब हामी अन्तिममा पुगेका छौँ दर्शकबिन। अब हाम्रो युट्युब नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि अन्तिममा के भन्न चाहनुहुन्छ?
अब म त सम्पूर्ण अब दर्शकहरूलाई युट्युब नेपाल हेरिरहनु भएका उहाँको एकदम फ्यान, हजुरको फ्यानहरूलाई नि म के भन्न चाहन्छु भन्दाखेरि अब यो च्यानलमा चाहिँ अलिकति इन्टरटेनमेन्ट च्यानलै हो। अब हाम्रो अलिकति अब भर्खर भर्खरकै भनौँ न, भर्खर भर्खरकै जल्दो बल्दो च्यानल भनौँ न, सबैले हेरिदिनु होला।
हजुर,
अनि मेरो आजको यो भिडियो कस्तो लाग्यो हजुरहरूलाई अलिकति त्यहाँ कमेन्ट, सब्सक्राइब, लाइक सबै गरिदिनु होला। तपाईँहरूको एक लाइकले अलिकति हामीलाई सहयोग नि पुग्छ।
उहाँको प्रतिभालाई हामीले हाम्रो युट्युब नेपाल मार्फत प्रस्तुत गऱ्यौँ। हजुरले यो भिडियोलाई एकदमै सकेसम्म सेयर गरेर लाइक गरेर उहाँलाई पनि एउटा हाम्रो यो इन्डस्ट्रीमा राम्रो कलाकार बन्न अथवा राम्रो गायक बन्नलाई सहयोग गर्नुहोला। हजुरहरूले पक्कै पनि यो भिडियो हेरेर सहयोग गरिदिनु भने हामीलाई एकदमै आशा लागेको छ। दर्शकबिन, यति भन्दै आजको यो छोटो मिठो बसाइमा हामी सुमन थापासँग बिदा हुन्छौँ। दर्शकबिन, यति भन्दै हजुरलाई हाम्रो युट्युब नेपालमा आइदिनु, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you sir. अब मेरो अब कभर सङहरू आउँदैछ, अब चाँडै नै आउँछ।
हजुर हजुर,
यति भन्दै अब यस्तै हो। हस्, नमस्ते। भेट्दै गरौँला हामी।
हस् त पक्कै पनि दर्शकबिन, हामी यति बेला यो भिडियो हजुरलाई प्रस्तुत गऱ्यौँ। हाम्रो युट्युब नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकसँग म मिस्टर जीबी हजुरहरूलाई यस्तै यस्तै नयाँ नयाँ प्रतिभाहरू पक्कै पनि आगामी दिनमा पनि लिएर आउनेछु। दर्शकबिन, यति भन्दै आजलाई हामी अब यो भिडियो यानि कि हाम्रो सुमन थापाको प्रतिभालाई देखायौँ, यहाँबाट हामी बिदा हुन चाहँदैछौँ, बिदा हुँदैछौँ। हस् त नमस्ते दर्शकबिन, हजुरहरूलाई अरू पनि यस्तै इन्टरटेनमेन्ट भिडियो हेर्नलाई हाम्रो युट्युब नेपाल जसलाई सब्सक्राइब गर्नु भने पक्कै पनि नभुल्नुहोला र यो भिडियोलाई एकदमै लाइक गरिदिनु होला। हाम्रा च्यानलमा रहेका अरू पनि भिडियोहरू हेर्नुहोला दर्शकबिन। यति भन्दै म मिस्टर जीपी आजलाई म बिदा हुन चाहन्छु।
हस् त नमस्ते।
हस् त।
हाम्रो YouTube Nepal, fully entertainment. Subscribe for more videos. Press bell icon the latest video.